यो विथिति भएको भए सबै शोषकभन्दा अरू केही पनि भएन। अनि अब जस्ता ठाउँको ठाउँको मान्छे नै छ, कुठाउँको मान्छेलाई आपत पर्यो, विपद पर्यो, खानै पुगेन, लाउनै परेन, पुगेन। अनि छोराछोरीले पढ्न पाएनन्, लेख्न पाएनन्, पाए पनि कामै पाएनन्, आफ्नो देशमा गरौँला भने त्यो कतैबाट भनाइ भएन, जम्मै शोषकको मात्रै भयो। अनि कोही गरिबको छोरो पनि बुद्धिजीवी होला, अनि केही गरौँला, केही कादौँला, देशको लागि हामी पनि गरौँला केही भन्ने सोच्या होलान्। अनि गरिब भन्नाले सबै कुरा गरिब त हुँदैन नि बाबु, भगवान्ले एउटा न एउटा जन्म दिएकै हुन्छन् मान्छेलाई। अनि अब त्यही जन्म पार गर्न यहाँको यिनी उसले गर्दाखेरि, नेताहरूले गर्दाखेरि दिनै दिएन, अब के गर्ने।
जस्तै तपाईँको त अब एक तरकारी व्यापारी भयो नि त होइन, बिहान बिहान यहाँ च्याङ्लाखतमा आउनुहुन्छ होइन कीर्तिपुरको।
हजुर।
जस्तै अब तपाईँको जीविकोपार्जनलाई चाहिँ अब कसरी चाहिँ अलिकति गाह्रो भएको थियो जस्तो लाग्छ त्यो आन्दोलनदेखि लिएर यो अरू यो सिस्टमदेखि लिएर?
गाह्रो त बाबु, अब गाह्रो त अब हुन्छ, काम गर्दा गाह्रै हुन्छ, नहुने कुरो हुँदैन। अनि अब सबैले पहिला अब यस्तो थिएनै थिएन हेर्नुहोस्। अनि आफ्नो खेतीपाती गर्ने यताउति गर्ने चलन पनि थियो। अनि खातै किन्न सकिँदैन, मलै किन्न सकिँदैन, अनि गोरु किन्न सकिँदैन। अनि सबैले गोरु पाल्न छोडेले, सबैले उ गर्न छोडेले अब पैसो अगाडिबाट लड्ने हर्ने पैसो कतैबाट देखिन्न। अनि अब गर्ने उपाय गर्ने के हो, जीविका त पाल्नै भयो।